नमस्कार। एउटा मान्छेलाई जीवन बाँच्न केले उत्प्रेरित गर्छ होला? जस्तो तपाईँ हामीलाई नै कस्तो जीवन बाँच्ने वा कसरी जिउने भन्नेमा अस्पष्ट हुन सक्छ। यो विषयमा अनेक विचार वा विमर्श हुन सक्ला, तर उमेरको ख्याल नगरेर स्वच्छन्द भई जीवन बाँच्न सकिने कला एक भारतीय कविले कविता मार्फत दिएका छन्। पेसाले प्रख्यात राजनीतिकर्मी। केही अघि मात्रै उहाँ अर्थात् भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीले देहत्याग गर्नुभयो। उहाँका विभिन्न रचनामध्ये यो कविताको नेपाली रूपान्तरण म यहाँ वाचन गर्दैछु। म आफै पनि कविताको विद्यार्थी र साहित्य अनुरागी भएकाले वाजपेयीको यो सृजना मेरो मन मस्तिष्कमा वाजपेयीको नाम झैँ अटल बनेर रहिरहेको छ। कविले यस कवितामा हामीलाई आफ्नो जीवन मुक्त कण्ठले बिना कुनै परिधि वा सिमानामा नबाँधिएर उन्मुक्त भई जिउन प्रोत्साहित गरेका छन्। आफूले बाँचेको जीवनलाई प्रतिबिम्बित गर्दै कविले यस कविता मार्फत एउटा सशक्त सन्देश हामीलाई दिएका छन्। कविता यसरी सुरु हुन्छ। उमेरको के कुरा? घर जस्तोसुकै किन नहोस्, त्यसको एउटा कुनामा खुलेर हाँस्ने ठाउँ राख्नुहोस्। घाम जति टाढा भए पनि घामको किरणलाई घरभित्र छिर्ने बाटो दिनुहोस्। कहिलेकाहीँ माथि छतमा चढेर तारा अवश्य गन्नुहोस्। सके हात फैल्याएर चन्द्रमालाई छुने प्रयास गर्नुहोस्। यदि मान्छेहरू भेटघाट गर्न आउँछन् भने उनीहरूको लागि घरको ढोका सधैँ खुला राख्नुहोस्। पानीमा आफूलाई भिज्न दिनुहोस्, उफ्रन र दौडन दिनुहोस्। सके साना नानी बाबुहरूसँग मिलेर कागजको डुङ्गा पानीमा बगाउनुहोस्। कहिलेकाहीँ फुर्सदमा आकाश सफा छ भने आकाशमा चङ्गा उडाउनुहोस्। सके चङ्गा उडाउने प्रतियोगिता नै आयोजना गर्नुहोस्। घर अघिल्तिर छेउछाउमा रुख रोप्नुहोस्, जहाँ बसेका चराहरूको चिरबिर अवश्य सुन्नुहोस्। घर जस्तो सुकै किन नहोस्, त्यसको एउटा कुनामा खुलेर हाँस्ने ठाउँ राख्नुहोस्। अनि तपाईँ जहाँबाट हिँडे पनि सम्झन लायक छाप छाडिरहनुहोस्। उमेरको हरेक मोड रमाइला छन्, आफ्नो उमेरको मजा लिनुहोस्। खुलेर बाँच्नुहोस्। शरीर थाक्ला तर समय त बगिरहेकै छ। उमेरको के कुरा?
शिलापत्र।